नरु नरु, माया हो नि त।
अलि अगाडि आउनुहोस्, तलतिर झर्नुहुन्न फेरि।
नरु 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 नरु, माया हो नि तिम्रो लागि, माया हो उसले पठाएको।
होइन है। तपाईँहरू चाहिँ यसकै लागि आउनुभएको?
यसकै लागि यति दिनलाई यो एउटा स्टोरी मात्रै बनाएको हो, स्टोरी अझै अर्को थियो। अब यो खोइ 1 किलो पनि छैन होइन, गुन्द्रुक छ भने 1 किलो बढी पनि लैदिन्छु ल।
छैन छैन हजुर, बढेन छ। अनि गुन्द्रुक लानुहुने यो चाहिँ किन?
हाम्रै धेरै भयो के झ्याउ भयो नि त, म त गुन्द्रुक होला भनेर।
यति गुन्द्रुक भयो त जसले पनि अटिन्छ भन्ने जस्तो भयो।
अँ
यति नै त छ सामान, यही हो बिन।
म त गुन्द्रुक हो भने, किनभने दाल त 8 किलो त मेरै छ, तिम्रो कति किलो छ?
फेरि मेरो 4 कि 5 केजी
5 केजी उसको।
यहाँको लोकल दालहरू।
गुन्द्रुक छ भने लैदिन्छु, माइन्ड नगर। घिउ त झन् लाने चान्सै छैन, घिउ त हाम्रै।
यो त फाल्टिहाल्नु फाल्टिहाल्नु।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
ओ, के गिफ्ट आएर? स्कुटर। हेलो नमस्ते, स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला पाटनमा छु, एनपिपी बर्गर हाउस। अस्तिको सबले मन पराउनु भएको हिरोको यहाँ ट्याक्क मेरो भाइ समीर भठामा छु। आज दुई दाजुभाइ मिलेर होइन ट्याक्क सरप्राइज हान्दैछौँ, समीर र म। एनपिपी बर्गर हाउस पाटन चाहिँ समीरको नै हो। समीर, अस्ति त बवाल तारिफै तारिफ आएको छ त तिम्रो लागि
खै तारिफ हो कि नउडा हो कि साँच्चै राम्रो लागेर हो कि?
होइन, कसम एक्टिङ बवाल लाग्यो, यो आयुषको जस्तै बवाल कन्फिडेन्ट होइन, दामी लाग्यो भनेर आउँदै थियो। आज समीर र म जाँदैछौँ सरप्राइजको लागि भक्तपुर होइन। ल तपाईँहरू काठमाडौँतिर हुनुहुन्छ, समीरको एक्टिङ अस्ति बवाल लाग्यो भन्नुहुन्छ होइन, यदि समीरलाई भेट्न चाहनुहुन्छ भने एनपिपी बर्गर हाउस पाटनमा आउनु होला। ठ्याक्कै राधाकृष्ण मन्दिर दरबारको ट्याक्कै, दरबार स्क्वायरको ट्याक्कै यता कृष्ण मन्दिर, ट्याक्क कृष्ण मन्दिरसँगै एनपिपी बर्गर हाउस छ।
कृष्ण मन्दिर
आज दुई दाजुभाइ झ्याप्प लाएर पाटनबाट भक्तपुर गइन्छ सानो ठिमी, त्यहाँ गएर सरप्राइज दिन्छ। यो सरप्राइजको प्याकेज चाहिँ बाहिरबाट साथीले पठाउनु भएको हो। उहाँहरू चाहिँ साथी साथी भएको चाहिँ आज 1 वर्ष भयो, वर्ष दिन पुगेर के, त्यो भएर एनिभर्सरी, साथी साथी भएको एनिभर्सरीको यो सरप्राइजको मुमेन्ट्स कस्तो क्याप्चर गर्न सक्छौँ हामी। अब समीर र गइसकेपछि स्टोरी त अब अलिक फरक नै हुन्छ होइन, हेरौँ अब त्यहाँसम्म गइसकेपछि त्यहाँको मुमेन्ट्स कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। समीर ट्याक्कै यहाँ रेडी हुँदैछ एनपिपी बर्गर हाउसबाट। अब हामी केही बेरमा नै निस्किहाल्छौँ। भर्खर ल्यान्ड भयो, प्लेनले त 20 मिनटसम्म होल्ड गरिदियो। समीर के भएको भन न? म ठ्याक्क बिहान अब 7:30 को फ्लाइट थियो नि त होइन, चाँडै नै उठेँ आज 5 बजी उठेर नुहाइधुवाइ गरेर फ्रेस भएर निक्लेँ, अनि 8:30मा उडेँ कि डिले भयो होइन। अनि त्यसपछि ठ्याक्क निदाउन लाग्थेँ कि प्लेनमा, 25 मिनटमा पोखराबाट काठमाडौँ आइपुग्ने नि त, ठ्याक्क निदाउन लाग्यो। एयरपोर्ट बिजीको कारण 20 मिनट होल्ड हुनेछ। ढ्याक्क आउने बित्तिकै त निन्द्रा सिन्द्रा त पुतुतु कहाँ उड्यो उड्यो।
त्यो नेपालको प्लेन हो।
नेपालको प्लेन चढ्न डराउनेहरू कतिजना हुनुहुन्छ यसो कमेन्ट गर्नु होला, तर त्यस्तो होइन, अब लेखेको चिज हुने हो होइन, त्यो भएर चाहिँ त्यति डराउनु चाहिँ पर्दैन होइन। प्लेन भनेको सेफ्टी नै हो। अब त्यो कहिलेकाहीँ भन्ने कुरा त हरेक चिज एक्सिडेन्ट भइरहेको हुन्छ होइन, यसलाई अन्यथा नलिनु होला अघि मैले भनेको कुरालाई, जस्ट होइन। अब त्यो लेखेछ भने जहिले जे पनि हुन्छ त्यो थाहै हुँदैन होइन समी, त्यही हो होइन, लेखेको कुरा भरै छोड्छ।
त्यो लेखेको कुरा।
मैले अलिकति हाँसो मजाकले भन्यो होला, अन्यथा नलिदिनु होला। त्यही हो। अब हामी सरप्राइजको मुमेन्ट्स क्याप्चर गर्नलाई एनपिपी बर्गर हाउसबाट जाँदैछौँ। त्यहाँको मुमेन्ट्स कस्तो हुन्छ के हुन्छ त्यो हामी तपाईँलाई देखाउने नै छौँ। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। टक्कै म यति बेला छु पाटन दरबार स्क्वायरमा, एनपिपी बर्गर हाउस यो हो। यहाँबाट हामी झ्याममा सरप्राइज हान्न दुई दाजुभाइ अब चल्दिन्छौँ भक्तपुर। ल हामी जाँदैछौँ सानो ठिमी, दुई दाजुभाइ टक्क निक्लिसक्यौँ बर्गर हाउसबाट। त्यहाँको मुमेन्ट्स क्याप्चर गर्नको लागि बवालै हुन्छ होला आज दाजुभाइको सरप्राइज। हेरौँ जस्तो हुन्छ हुन्छ, राम्रो बनाउने प्रयास गरिन्छ। टन्टलापुर घाममा रन्किँदै हिँड्दैछ हामी दुईजना दाजुभाइ। ल समीर र म लोकेसन आइपुगेछौँ, फोन हान्दैछौँ।
गर्दै मुलुकलाई समुन्नतिको मार्गमा डोर्याउन हातेमालो गरौँ। गणतन्त्र दिवस 2082 को हार्दिक शुभकामना। नेपाल सरकार गणतन्त्र प्राप्तिपछिका उपलब्धिलाई संस्थागत गर्दै मुलुकलाई समुन्नतिको मार्गमा डोर्याउन हातेमालो गरौँ। गणतन्त्र दिवस।
2082 को हार्दिक शुभकामना। नेपाल सरकार गणतन्त्र प्राप्तिपछिका उपलब्धिलाई संस्थागत गर्दै मुलुकलाई
के हो, फोन उठेन क्या हो? हाँ समीर,
दिमाग खराब हुन्छ गर्मीमा फेरि।
समुन्नतिको मार्गमा डोर्याउन।
ल
दिमाग खराब हुन्छ त यस्तो भयो भने त यार।
हेलो हजुर।
कल नै उठेन यार। सुप्रिम, तिमीलाई घर थाहा छ?
ए थाहा छ दाइ, कहाँ हुनुहुन्छ?
हामी ठ्याक्क सुप्रिम एकाडेमीनिर गएर तिमीलाई कल गर्छु है, यहाँ नजिकै छु।
एकछिन पर्ख्नु ल, तपाईँलाई अघि हिँड्ने बेला कल गर्ने भनेको नि त मैले।
ए थाहै भएन यार।
यो नानाकोमा उता छ, अब फोन गरिदिन्छु म त्यहाँ।
कहाँ छ नाना?
नानाको रुम उता सिरुटार हो कि नानाको सासु खसेर उता गएको थियो क्या, त्यही भएर तपाईँलाई हिँड्ने बेला फोन गर्ने, म त्यहाँ भन्छु त्यहाँ मेरो सामान ल्याउने दाइ यता आउने भनेर त्यहाँ आउँछ आज, त्यही भएर उता जाऊ है भनेर भनिरहेको थिएँ, तपाईँले फेरि एकैचोटि जानुभएछ।
ए ए कति टाइम लाग्छ?
लाग्दैन खासै, पठाउमा त्यही 10-15 मिनटमा आइपुगिहाल्छ।
तिमीले अरू त केही भने छैनौ नि?
छैन केही भनेको छैन, मैले चाहिँ यसो भनेको छु क्या, त्यहाँ अब उता नानाको बारे फेरि आउँदैन नि त, अनि दाइ यता म मलेसिया हो, अनि दाइ यता आउने दाइ छ त्यहाँ सामान ल्याइदिने भनेर भनिरहेको छु, त्यही भएर दाइ आउँछ होला आज, त्यहाँ रुम जाऊ है भनेर भनिरहेको थिएँ कि।
ए भनेपछि तिम्रो मान्छेलाई चाहिँ त्यो भने होइन?
अँ मैले त्यो भनेको छु, तपाईँहरू आउँछ भनेर त कहाँ भन्छ त।
ल मैले अहिले हानेको फोन नम्बरमा
भन्छु होइन, रुम जाऊ भन्छु, अनि ठ्याक्क तपाईँले फोन गर्नु न त्यसपछि म तपाईँलाई कल गर्छु।
ल अघि फोन हानेको तिमीले उठाएनौ रे भनेर भन है।
हुन्छ हुन्छ।
ल
हजुर।
ल स्टोरी अब अलिकति चेन्ज हुने भयो समीर। ठाउँको ठाउँ चेन्ज गर्नुपर्छ हामीले कन्डिसन अनुसार स्टोरी। हेरौँ अब दुई दाजुभाइ आइएछ, केही न केही त होला। घाम सोलिड खाइएन त दाजुभाइले।
एकदम गर्मी।
गणतन्त्र प्राप्तिपछिका उपलब्धिलाई संस्थागत गर्दै मुलुकलाई समुन्नतिको मार्गमा डोर्याउन हातेमालो गरौँ। गणतन्त्र दिवस 2082 को हार्दिक शुभकामना। नेपाल सरकार।
हेलो
कहाँनिर हो बहिनी?
हजुर दाइ, तपाईँ कहाँ हुनुहुन्छ?
हामी यो तल ओह्रालो झरेर यो मन्दिरनिर।
ए तपाईँ कहिले जानुहुनेको दाइ? सुरेशले फोन गरेकै थिएन, म त अहिले पो यहाँ एकैचोटि भन्छु, यता बाहिर पो निक्लिएको थिएँ।
ए कति टाइम लाग्छ?
कहाँ बस्नुहुन्छ?
म त उता पाटन बस्छु।
ए पाटन पो बस्नुहुन्छ। कहिले तपाईँ जानुहुने?
आज बेलुका।
ए ल, म यता सिरुटारतिर गएर थिएँ त, दिदी मान्छे बित्नु भएर आएको थियो, भनेको पनि थिएन। म
तपाईँ कति बेला आउनुहुन्छ बेलुका?
बेलुका म अब हिँड्नु लागेको दाइ यहाँदेखि।
त्यहाँदेखि कति टाइम लाग्छ?
अलिक टाइम लाग्छ त, पठाउ फेरि भर्खर पाउँदैन।
के तिमी कति बजे फ्री हुन्छ बेलुका?
हामी कहाँनिर हो अहिले? कुन ठाउँमा?
अहिले कुन ठाउँमा हो?
म यता सिरुटारमा छु दाइ, सामान चाहिँ फेरि उतैको छ, सामान पनि प्याकिङ स्याकिङ भएको छैन।
ए भनेपछि हामी
सिस्टर भनेको 7 बजी।
7 बजीतिर आमा हामी।
हुन्छ दाइ, तपाईँहरू यतै आउने काम छ त, नत्र 7 बजीतिर छिमेकीतिर आउने?
अँ छ।
अहिले कहाँनिर हेर्न त्यही
ए हुन्छ, नत्र 7 बजी दाइ म त्यहीँ भइरहेको हुन्छु नि त, तपाईँहरू यतै आउनुहुन्छ भने।
तिमी घरमा चाहिँ कति बजीतिर आइपुग्छौ?
म घर त अहिले अब पठाउ पाउने बित्तिकै आइहाल्छु, सामानहरू अलिक रेडी भएको छैन दाइ।
अहिले कुट्दाखेरि कति टाइममा आइपुग्छ होला?
15 मिनटमा आइपुग्छ अहिले आउँदाखेरि?
आउनु त टाइम लाग्छ, लाग्दैन त्यति, पठाउ पो पाउँछ कि पाउँदैन दाइ अलिक। म चाहिँ भरे 7 बजीतिर दाइ आउने काम छ भने त्यतै भेट रिसिभ दिँदा हुन्छ होला नि पठाउँदा।
पठाएको आइहाल्नु भन्नुभयो पुरो हामी। त्यो टाइममा अरू सामान पनि हुन्छ आउने।
ठिक छ, हामी त्यसो भए एउटा सामान पनि एउटा साथीको पनि लैजान्छ, आधी घन्टामा आउँछु नि त।
15 बजी
हजुर।
हजुर आधी घन्टामा आउनु नि त।
ए उहिले दाइ?
अँ अहिले
हुन्छ हवस्, म तपाईँलाई त्यो आइपुगेर कन्ट्याक्ट गर्छु नि है।
ल आधी घन्टामा यसो आइदिनु न त है।
हुन्छ हवस्।
ल ल अब हाम्रो एउटा सामान पिकअप गरौँ होइन त।
त्यो गरौँ, त्यो टाइम टक्क टाइम
के हो नि यी खलखल्ती पसिना गाह्रो। ल अब चाहिँ हाम्रो क्लाइन्ट आइसक्नुभयो। धेरै डुलियो हामी, धेरै घुमियो यो घाममा। स्टोरी चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो होइन। समीरले र मैले बबाल स्टोरी लिएर आएको थियौँ होइन, खतरा थियो स्टोरी, सरप्राइज पनि बबाल हुनेवाला थियो, तर भाइले चाहिँ बिगारिदिइसक्यो नि त, सामान लिन आउँदैछ भनेर भन्यो होइन। त्यो भएर अब हामी सामानको स्टोरीमा बग्नुपर्ने भयो। हेरौँ, र पनि युनिकै हुन्छ होला समीर है।
राम्रै हुन्छ।
समीर म आज हान्दैछौँ। स्टोरी चेन्ज गर्नु पऱ्यो भर्खरको भर्खर चाहिँ, तर राम्रै होला भन्ने आश हो। चलिदिन्छौँ अब हामी। ट्याक्क मान्छे भेटिसकिएछ है त, हेरौँ अब। ओह्रालोमा भन्थ्यो क्या समीर होइन, टक्क बाटोमै छु भन्थ्यो। अब हेरौँ, दुईवटा जाने बाटो भन्थ्यो, कता हो दुईवटा? यता पनि दुईवटा छ, उता पनि दुईवटा छ।
ओह्रालो सक्ने बित्तिकै
ओह्रालो सक्ने बित्तिकै उयो होला
ए माथि
के के ए अँ त्यहाँ हो।
ठ्याक्कै
ल एन्टी लाइट ऊ यहाँ रोकौँ होइन हामीले यहाँ। राइट, ल लाइट मिलाऊ है। ओइ
हेलो,
अडिन्छ।
तपाईँहरू?
तिमी हो सोनिया?
हजुर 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 दाइ, मै तपाईँहरूलाई धेरै टाइम लाग्यो है, म बाहिर निस्केको थिएँ।
ए ल खुसी लाग्यो। हामी फेरि होइन ठिक छ।
कुराउनु भयो नि, धेरै कुराउनु भयो।
हजुर, फोन गर्नुभएकै थिएन कि, अनि म थाहै भएन र नि।
ल त ए के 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 छ?
सामान चाहिँ दालहरू छ उता गाउँदेखि हजुर ल्याइदिएको दाइ।
दाल दाल र के छ? के किनामा भनेको के हो?
दाल र किनामा भटमासको,
भटमास लान मिल्छ र?
भटमास नै छैन मिक्स गरेको, लगिराखेको थियो अस्ति नै, ऊ जाँदा पनि लगेको थियो हजुर।
हो
अनि घिउ छ थोरै, भनेकै थिएन आज आउनुहुन्छ भनेर बाहिर
घिउ त्यस्तो भयो नि त। अब मलाई त उसले खास त्यो अलिकति गुन्द्रुक दिन्छ दाइ, आधा किलो जति त्यो ल्याइदिनु भन्थ्यो। यो दालहरू त फेरि झ्याउ हुन्छ नि, मैसँग टन्नै छ, मेरै टन्नै हो, मेरो नलैकिन।
लाँदैन र, थोरै नै छ, यति लगिदिनु न अब।
ह्या म त गुन्द्रुक हो भने लैजान्छु बहिनी यो है समीर। कि तिम्रो कति छ ठाउँ?
अलिक छैन, खासै धेरै त छैन, त्यो फेरि यो मिल्ला कि नमिल्ला भनेर कि
त्यहाँ
होइन लगिराखेको, मिल्नु त मिल्छ।
ठाउँ छ भने छ कि छैन? झ्याउ भयो नि त, म त गुन्द्रुक होला भनेर।
त्यति यति गुन्द्रुक भयो त जसले पनि अटिन्छ भन्ने जस्तो भयो।
अँ
यति नै त छ सामान, यही हो बिन।
म त गुन्द्रुक हो भने किनभने दाल त 8 किलो त मेरै छ, तिम्रो कति किलो छ?
फेरि मेरो 4 केजी 5 केजी
5 केजी उसको।
यहाँको लोकल दालहरू।
गुन्द्रुक छ भने लैदिन्छु, माइन्ड नगर। घिउ त झन् लाने चान्सै छैन, घिउ त हाम्रै।
घिउ त फालिदिइहाल्नु, फालिदिइहाल्नु।
उसले चाहिँ ऊ मात्र भनेको थियो, यही हो सामान चाहिँ यही पठाइदिने, यति लगिदिनु न अब दुःख सुख गरेर।
के गर्ने? होइन गुन्द्रुक छ भने म 1 किलो पनि लैदिन्छु के। अब यो खोइ 1 किलो पनि छैन।
छैन छैन हजुर, गरेन त।
होइन गुन्द्रुक छ भने 1 किलो बढी पनि लैदिन्छु ल।
अनि गुन्द्रुक लानुहुने यो चाहिँ किन?
हाम्रै धेरै भयो के,
गुन्द्रुक वेट हुँदैन नि त खासै।
गुन्द्रुक त घाँसघुस खान मिल्यो नि त।
यो पनि अब कपडातिर मिलाएर लगिदिनु न अब लेसालो।
भनेपछि त्यति साह्रो माया उसको। होइन गुन्द्रुक छ भने लैदिन्छु।
गुन्द्रुक त छैन त, यही हो भनेर पठाएको।
झ्याउ भयो नि त, फोन हान त, दाइले त ल्याउँदिनँ भन्छ त, के हो भन त। होइन त समीर?
त्यो त अब गाह्रै हुन्छ नि त हामी कसरी।
त्यही त यार, खिच त्यही हेर त, स्क्रिनमा हेर।
कहिले कहिले जानुहुने तपाईँ? आजै हो भरे बेलुका हो?
आज बेलुका हो, गुन्द्रुक मगाउन मिल्छ भने बरु मगाऊ। यो त होइन त नि, नत्र त झ्याउ हुन्छ नि त यार हामीलाई त, होइन त नि।
अब फोनै उठाउँदैन फेरि।
गुन्द्रुक भए त बरु 1 किलो पनि लैदिन्छु क्या। तिमीलाई भनेन गुन्द्रुक कस्तो हो त नि त्यो भाइ, त्यत्रो भनेको होइन त नि, तिमीले नि भनेको नि समीर।
अह छैन
मैले पनि भनेको अलिकति गुन्द्रुक
दाल घिउहरू त हामीसँगै टन्नै छ, गुन्द्रुक मात्रै गरिदियो।
सेयर गर्नु पऱ्यो भने दाल उतै हामी नै सेयर गरौँला।
दाल त बरु हामी दिउँला के, 8 किलो मेरो 5 किलो उसको छ, बरु 2 किलो दिउँला।
त्यो गुन्द्रुक हामी चाहिँ नभएर बरु गुन्द्रुक भए चाहिँ बरु अलिकति नै धेरै भए पनि हुन्छ।
अब घिउ र दाल साट्नु पर्ला जस्तो लाग्यो बरु। के कस्तो त्यत्रो भनेको, दाल टेन्सन नलिउ भनेको, झन् गुन्द्रुक, झन् गुन्द्रुक फेरि हामीले ल्याएनौँ के, उसले यहाँ भनेछ भनेर। अनि बाँड्ने त हो नि त्यहाँ गएर, मसँग नभएको उसँग, उसँग नभएको मसँग, त्यो हो नि त।
हजुर,
दाइ म बरु धेरै भनिदिन्छु, त्यही सेयर गर्नु।
अँ त्यही हिसाबले बरु 2 किलो भयो नि गुन्द्रुक भने त तिमीलाई नि हुन्थ्यो, अर्को त्यो रामेलाई नि हुन्थ्यो होइन। त्यो बुद्धिमानले नि बेसरी मन पराउँथ्यो नि त गुन्द्रुक।
फोनै उठाउँदैन फेरि, कस्तो खालको सुँगुर छ भने
हजुरको को हो?
मेरो साथी हो।
ए त्यही त यार, यस्तो टेन्सन दियो झन् मैले यार, गुन्द्रुक नहालिदियो भनेर आमालाई यार तनाव दिएँ यार।
गुन्द्रुक साथीले यता हाल्नुभयो, अब हामी
अँ दाल फेरि जत्ता नामको हाले, मुसुरो अर्डर अनि कालो दाल।
यहाँ तिमीसँग छैन यति नि गुन्द्रुक?
छैन।
घरमा खाने त होला नि।
छैन, ल्याउने चाहिँ भन्दै गरेको, अब तपाईँहरू जाने टुङ्गै थिएन नि त, आज जान्छ भनेर पनि भनेको थिएन।
हिजै फोन हान्नु पर्ने रहेछ मैले तिमीलाई यार।
हजुर, त्यही त थाहै भएन। उता बाहिर दिदी ऊ थियो क्या, बित्नु भएको थियो, आमा सासू र गएको थियौँ।
सरी सरी है, हिजै हानेको भए ठिक हुने रहेछ। ए फेरि दुःखमा रहेछ।
अलिक पछि भए चाहिँ हुन्छ भन्दै गरेको।
कस्तो गुवाखले फोन पनि नउठाएको त नि फेरि यार। त्यो भाइ त यार
यति अट्दैन नि दाइ, यति लगिदिनु।
कति साह्रो माया हो त नि यार। यो दाल हामीसँगै 13 किलो छ हेर है, 13 किलो दाल उसलाई बरु 2 किलो हामी दिन्छौँ,
हजुर।
त्यहीँबाट सेयर गर्ने
त्यहीँबाट सेयर गर्छौँ है। भाइले पनि 5 किलो हालेछ, मेरो 8 किलो 8 5 13 भयो। गुन्द्रुक छ भने बरु अलि धेरै लिएर गएर त्यो गुन्द्रुक हामीले सेयर गरौँला भन्ने कुरा हो क्या।
गुन्द्रुक चाहिँ अलिक पछि भए चाहिँ हुन्छ भन्दै गरेको थियो, अब आजको भोलि त हुँदैन नि दाइ फेरि।
घिउ नि पर्दैन। यस्तो गर न, त्यो गोठे कहिले आउँछु भनेको अरे? अर्को महिना हो?
यो महिना होइन, अर्को महिना फर्स्ट हप्ता
को अर्को दाइ पनि जानेछ को?
अँ अर्को महिना आउनेवाला छ क्या। कि त्यसलाई तिम्रो नम्बर दिएर उ गरिदिन्छु। यो अहिले हामी केही लैजान्नौँ, हामीसँगै भएको बाँडिदिन्छु। उसलाई चाहिँ यो र अनि गुन्द्रुक 2 किलो जति हालेर पठाइदेऊ नि त
अलिक पछि हुन्छ, कन्ट्याक्ट गरिदिनु नि त, नत्र अब
एक महिना। ए
नम्बर
तपाईँहरूको सामानै अट्दैन भने।
त्यो किनभने तिमीले यति धेरै माया गरेर बिचरा लैदेऊ लैदेऊ भनिरहेको छ, दाल त हामीसँगै छ, तिमीले पठाएको भनेर बरु 2 किलो झिकेर दिन्छु क्या
त्यही
हुन्छ, पर्दैन त्यस्तो त कहाँ।
है।
ए हुन्छ, हवस् दाइ, नत्र मलाई कन्ट्याक्ट
होइन फोन उसले फोन गर्यो भने अँ दाइले घिउ चाहिँ लानु भएन, दाल चाहिँ लैदिनु भयो भन, 2 किलो हामी झिकेर दिन्छु, तिमीले पनि 2 किलो पठाइदिएछु भन क्या।
पर्दैन दाइ, हुन्छ।
त्यति गर न है।
त्यो टाइममा बरु हामी नम्बर लोकेसन दिएर पठाइदिउँ ल, त्यो
हुन्छ, हवस्।
अँ
टाइममा कन्ट्याक्ट भयो भने।
अँ पठाइदिनु न, नत्र उहाँकै हुन्छ।
है, नत्र तिमी उता मैपीतिर जाने काम परेछ भने त्यहीँ छोडिदिए नि हुन्छ क्या, बालाजुतिर जाने काम पऱ्यो भने है।
ए हुन्छ, हवस्। हुन्छ, हवस् हवस् दाइ, हुन्छ।
ल सरी आजलाई है।
हुन्छ, होइन ठिक, तपाईँहरूलाई पो दुःख, अघि आउनुभएको भन्नु, फेरि म पनि उता बाहिर थिएँ र
त्यही त
हामी गुन्द्रुक भनेर ढुक्क भएर
थाहै भएन।
गुन्द्रुक भनेर हामी ढुक्क भयो, गुन्द्रुकले त ज्यान खायो त।
एक दुई दिनमा भए चाहिँ त्यही पठाइदिने, त्यो पनि भन्दै गरेको।
माइन्ड नगर है, दाल त हामीसँगै छ, त्यही दिन्छु, 2 किलो झिकेर त्यही हामी दिन्छु।
हुन्छ हुन्छ, के को माइन्ड। ए हुन्छ, हवस्।
हो त्यो मिठाई थियो है, त्यो एउटा दिउँ है। मिठाई थियो। ल साथीसँग भेटेको ह्याप्पी एनिभर्सरी।
ए पर्दैन, किन यो?
सुन सुन उता लड्ला, सुन, यो गुन्द्रुक दाल केही लाने होइन, एउटा स्टोरी मात्रै बनाएको हो, तिमीलाई पठाएको सरप्राइज गिफ्ट हो यो।
पछाडि लड्नुहुन्न फेरि।
उसले
हजुर।
तिमीलाई सरप्राइज गिफ्ट पठाएको तिम्रो मान्छेले। आज हिजो एनिभर्सरी हो अरे नि त, तिमीहरू भेटेको 1 वर्ष भयो अरे नि त है। यो सरप्राइज गिफ्ट दिनलाई हामी पोखराबाट आएको, प्र्याङ्क गरेको सुरुमा।
के भन्नुहुन्छ, म कन्फ्युज भएँ।
तिमीलाई सुरेश होइन नाम?
हजुर हजुर।
सुरेशले पठाएको सरप्राइज गिफ्ट हो कि यो।
तपाईँहरूको चिनजान भएको भेट भएको एक वर्ष पुगेको उसमा
चिनजान भएको वर्ष दिन पुग्यो हिजो, जस्तै पहिलो एनिभर्सरी, दोस्रो एनिभर्सरी, तेस्रो एनिभर्सरी हुन्छ नि त।
हजुर हजुर, त्यो त हजुर।
अब कति एनिभर्सरी हो, ह्याप्पी एनिभर्सरी।
हस्, thank you.
यो सबै सामान तिम्रो लागि हो, उसले पठाएको।
के भन्नुहुन्छ?
दाल साल हामी केही लिन आएको होइन, यो स्टोरी बनाएको मात्रै।
तपाईँहरू बाहिर जाने होइन नि?
कहाँ जानु हो?
कहाँदेखि आउनुभएको?
पोखराबाट तिमीलाई यो गिफ्ट दिनलाई आएको, उसले पठाएको माया उताबाट तिमीलाई कति धेरै। के भन्छौ? के भन्छौ? रोयो क्या हो? ए नरो नरो, माया हो नि त।
अलि अगाडि आउनुहोस्, तलतिर झर्नुहुन्न फेरि।
होइन है,
नरो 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 नरो, माया हो नि तिम्रो लागि, माया हो उसले पठाएको।
तपाईँहरू चाहिँ यसकै लागि आउनुभएको?
यसकै लागि यति दिनलाई यो एउटा स्टोरी मात्रै बनाएको हो। स्टोरी अझै अर्को थियो, भाइले सामान लिन आउँछ भनेर भनिदिइसकेको भएर स्टोरी चेन्ज गरेको। आँसु तप तप खस्यो यार। कस्तो माया हो तिमीहरूको, यस्तो माया सधैँ हुनुपर्छ है। दाइ म काममा हुन्छु, एकछिन आधी घन्टा बिजी हुन्छु भन्थ्यो क्या।
अहिले
नरो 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 नरो, आ के भन्छौ ल?
त्यही भएर म भिडियोको म त भ्लगर भनिरहेको तपाईँहरू भ्लग त ऊको लागि बनाउनु भएको होला भनिरहेको।
भ्लगर त हो नि हामी, तर हात काम माया बिचरा खुसीको आँसु होइन।
कस्तो?
यो उसले पठाएको रोज हो तिमीलाई। नरो, उसले पठाएको रोज।
Thank you.
अरू सामान पनि छ है, डल छ, उहरू छ है। यति दिनलाई हामी पोखराबाट, उसले मलाई भनेको लगभग 2.5 महिना भयो होला।
हिजो आउनेवाला थिएँ, हिजो फेरि काँकडभिट्टा सकेर हिजै पोखरा पुगेर अनि आज आएको।
हजुर।
खास हिजो तिमीहरूको एनिभर्सरी हो क्या,
हजुर।
14 गते हो नि त, वर्ष दिन पुगेको। त्यो भएर भाइ म 15 गते गर्छु है भनेर भनेको। अस्ति नै कुरा भएको थियो, तिमी गाउँ कता गएर रहेछ, अनि 14 गते दाइ ऊ आउँछ आउँदैन फिक्स छैन, जहिले भयो नि गर्नुपर्छ है भनेर रेडी थिएँ क्या म।
हजुर, गाउँ गएको थिएँ।
के भन्छौ, के भन्छौ?
हुन्छ, thank you. यत्रो दुःख गरिदिनु भयो, पोखराबाट आइदिनु भयो त्यसको लागि।
हामीलाई होइन, उसलाई भन न।
उसलाई त भनिहालिन्छ नि।
के कसलाई?
तपाईँहरू त्यत्रो दुःख गर्नुभयो, त्यसको लागि thank you so much.
धन्यवाद। कस्तो लाग्यो सरप्राइज?
सरप्राइज जस्तै भयो, अनएक्सपेक्टेड।
अब यो दाल साल खाने आफै
म त होइन, उता त्यस्तो भएको थियो नि त, अनि गएको थिएँ। अब फेरि अचानक अब जसरी भए पनि उनीहरू लगिदिनु पर्ने।
होइन। हाम्रो अर्को स्टोरी थियो, अर्को स्टोरी थियो, ठ्याक्क उसले सामान लिन आउँछ भनेर स्टोरी चेन्ज गरेको हो के।
हजुर, उसले नै भनेको यस्तो सामान दिनु भनेर।
उसले तिमीलाई सामान लिन आउँछ भनेर भनिदियो नि त, अनि त्यो भएर हाम्रो अर्को स्टोरी थियो, स्टोरी चेन्ज गर्नु पऱ्यो के, नत्र तिमीलाई अझै खतरा आउने स्टोरी थियो।
हजुर हजुर। ए
अय्या ल, टक्क सुरेशलाई सम्झेर सुरेश जत्रै गुडिया ल्याइदिएछु। यहाँ यो खानेकुराहरू छ है। ल, ह्याप्पी एनिभर्सरी, खुसी लाग्यो है।
हुन्छ, हस्, thank you. हुन्छ, तपाईँहरूलाई पनि thank you. कस्तो बोलिनै आएन, के बोल्ने के बोल्ने।
सरप्राइज भनेको यही त हो नि है।
हुन्छ
ल, आयुष स्टेसन युट्युब छ, त्यहाँ हेर्ने है।
हुन्छ हुन्छ, हस् हस्, हुन्छ, thank you so much, bye bye.
ल, बाई bye. दाल र घिउ लिएर जाऊँ कि? ल, खुसी लाग्यो, bye bye.
हुन्छ, हस्, हुन्छ, हस्, bye bye, thank you so much.
ल, Bye bye.
हुन्छ, हस्, बाई।
ल समीर, दाजुभाइले हानेपछि सरप्राइज बवाल हुन्छ क्या।
रमाइलो भयो।
कस्तो मजा लाग्यो बिचरा, उसको आँसु होइन भनेपछि माया हो क्या त्यो, होइन र? एकले अर्कालाई गर्ने माया, एकले अर्कालाई गर्ने विश्वास। हामी पोखराबाट यो सामान दिनको लागि मात्र आएको भन्दाखेरि कस्तो इमोसनल भएर रुनुभयो। हो, हाम्रो काम नै यस्तै हो, लभ इमोसन मुमेन्ट्स हामी कैद गर्छौँ। अनि आज अर्को स्टोरी गर्न पाएको भए चाहिँ समीरको एक्टिङ फेरि बवाल देखिन्थ्यो आज पनि होइन। समीरको एक्टिङ तपाईँले देख्न पाउनुहुन्थ्यो। हामी बवाल स्टोरी लिएर आएका थियौँ, तर यहाँ लोकेसनमा आइसकेपछि भाइले स्टोरी चेन्ज गर्न बाध्य बनायो, किनभने उसले उता कुरा अर्कै तरिकाले भनिसक्यो, अनि त्यो स्टोरी गर्न मजै हुँदैन। अब त्यो स्टोरीमा समीरको एक्टिङ फेरि अर्को कुनै दिन त्यो भिडियोमा देख्नु नै हुन्छ होइन। विदेशमा भएको आफ्नो मान्छेले आफ्नो मान्छेलाई विशेष दिन सम्झिनु, त्यसमा पनि साथी साथीको एनिभर्सरी होइन, यो सम्झेर पठाउँदाखेरि बहिनीको आँखाबाट छल्केको त्यो आँसुले चाहिँ प्रष्ट पारिराखेको थियो कि दुई बिच कति माया छ भन्ने कुरा। तपाईँहरू पनि यस्तै आफ्नो मान्छेलाई माया स्नेह होइन सरप्राइजको माध्यमबाट दिन चाहनुहुन्छ भने हामी तयार छौँ। काठमाडौँमा समीर भाइ म पहिला धेरै हान्यौँ, बिचमा हामी भ्याटभुट भ्याटभुट किनभने हतार हुन्थ्यो, उसको पनि बिजी होइन। अहिले चाहिँ बिस्तारै ब्याक टु ब्याक समीरले र मैले सरप्राइज हान्दैछौँ। अबको अर्को काठमाडौँको सरप्राइजमा समीरको एक्टिङ हामीले देख्न पाउँछौँ। अस्तिको एक्टिङ बवाल रुचाइदिनु भयो। समीर तिमीलाई त एकजनाले त यो मान्छे मलाई मन पऱ्यो I love you भन्दै थियो।
के भन्छ, म सिङ्गल भए त सिधै यस हुन्थ्यो, अब गाह्रो छ अहिले।
यस हुन्थ्यो के अरे होइन, थोप्रै नहेरिकन यस हुन्थ्यो। अब के गर्ने अहिले त अब गाह्रो, लाइसेन्स दुई दुई बुढो भइयो, सिद्धियो पालो, तर मन बुढो छैन, जोस जाँगर छ।
अब बन्धनमा परिसक्यो, गाह्रो छ। सक्यो त सक्यो, अब मनभरि।
सरप्राइज हान्नमा फेरि अन्यथा नलिनु होला। ल, आजको दुई साथी बिचको माया तपाईँलाई कस्तो लाग्यो? सानो ठिमी भक्तपुर आएर हामीले सरप्राइज गऱ्यौँ। अब हामी सिधै एनपिपी बर्गर हाउस पाटन जान्छौँ। समीरलाई तपाईँ भेट्न चाहनुहुन्छ भने एनपिपी बर्गर हाउस पाटन राधाकृष्ण मन्दिरको ठ्याक्कै अगाडि दरबार स्क्वायरमै छ एनपिपी बर्गर हाउस भनेर, त्यहाँ भेट्न सक्नुहुन्छ। म आइसकेपछि जहिले पनि साँझमा बस्ने ठाउँ नै एनपिपी बर्गर हाउस हो। भेट्न चाहनुहुन्छ भने काठमाडौँ आएको थाहा हुँदाखेरि आउनुहोस्, मजाले भेटौँला, गफसफ गरौँला। ल, उहाँहरूको माया सधैँभरि यस्तै होस् सुरेश भाइ र सोनिया बहिनीको, यो हामी चाहन्छौँ। सुरेश भाइलाई धेरै धेरै धन्यवाद, सोनियालाई पनि धेरै धेरै धन्यवाद, किनकि त्यो मायाको पोको ट्याक्क कति चाँडै होइन दुःखमा जानुभएको थियो, तर बाहिर पठाउने भन्ने बित्तिकै उहाँ स्वाट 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 आएर सानो पोको भए पनि माया धेरै थियो त्यो पोकोमा, हामीले देखेका थियौँ। त्यो दाल, त्यो भटमासको दाल अनि घिउमा मिसिएको त्यो मायाको महत्त्व नै छुट्टै बोकेर पोको पारेर ल्याउनु भएको थियो। त्यो मायाको पोको सट्टा सुरेशले पठाउनु भएको मायाको पोको हामीले सोनियालाई दियौँ।
आजको भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। अब हामी सिधै पाटन जान्छौँ। छुट्यौँ समीर भाइ होइन? ल समीर र म छुट्यौँ, बाई बाई।